ओम साईराम साथीहरूमा, मेरो सपरिवार, देश विदेश, छर छिमेकी, इष्टमित्र सबैजनामा ओम साईराम। हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज मलाई नि मेरो पेसेन्टको खानापिना सबै सकेपछि यसो बेडमा आएर ढल्केको थिएँ कि मैले क्लास 4-5 मा पढेको एउटा कविता गुनगुनाउँदै थिएँ हो, अनि सेयर गर्नु मन पर्यो हजुरहरूसँग। र एउटा सानो गीत एक लाइन मात्रै गाउँछु, किनभने मेरो स्वर त राम्रो छैन, त्यही पनि गुनगुनाउनु मन पर्यो, किनभने साथीहरूसँग सेयर गर्दा नि मन साह्रै हल्का हुन्छ साँच्ची नै। हजुरहरूलाई कस्तो लाग्छ कुनि, मलाई त बाङबुङ भनेकै मनपर्छ हौ, त्यो भित्रै राखेर गुम्साएर चाहिँ मन पर्दैन, सक्दिनँ पनि हौ। पेसेन्टको सकिवरिकन चाहिँ यसो आफ्नो अलिकति इन्जोय गर्नु मनपर्छ हो, अन्त हजुरहरूसँग सेयर गर्नु आएको। यो कविता चाहिँ बङ्गलाबाट छ है, तर बुझ्नुहुन्छ हुँदैन मलाई थाहा छैन, तर मलाई चाहिँ राम्रो लाग्छ र म हजुरहरूसँग सेयर गर्नु जाँदैछु। के भने नि, यो कविताको नाम चाहिँ धनधान्य। धनधान्य भनेको धन सम्पत्ति भन्ने होला जस्तो लाग्छ। सुनिदिनुहोस् है, म अब पढ्नु जाँदैछु। ধন ধান্যে পুষ্পে ভরা আমাদের এই বসুন্ধরা, তাহার মাঝে আছে দেশ এক সকল দেশের সেরা। সে যে স্বপ্ন দিয়ে তৈরি সে দেশ সৃষ্টি দিয়ে ঘেরা, এমন দেশটি কোথাও খুঁজে পাবে না কো তুমি, সকল দেশের রানী সে যে আমার জন্মভূমি। भनेको सबैको देशभन्दा पनि मेरो देश चाहिँ यति राम्रो छ, म जन्मेको ठाउँ धान फुल सबैले भरिएको भन्ने यो कविता हो। त्यही लागि मलाई चाहिँ साह्रै मनपर्छ र मेरो देश साँच्ची नै मेरो लागि साँच्ची नै प्यारो छ। अनि गीत चाहिँ अलिकति लय चाहिँ एकदम राम्रो छैन, पहिला पनि भनेको छु मैले। के छ भने, যদি তোমার ডাক শুনে কেউ না আসে তবে একলা চলো, একলা চলো, একলা চলো রে भन्छ नि, त्यस्तै हो। कोही पनि छैन भने पनि यस्तो गीतहरू, यस्तो के के सम्झेर जानी नजानी भए पनि आफै गुनगुनाउनुहोस् मनभित्र, आफैलाई रमाइलो लाग्छ र मन पनि प्रसन्न हुन्छ। भगवान् सम्झिने त टाइम हुन्छ नि हामीसँग, जति बेला पनि सम्झिँदा पनि भयो। तर यस्तो मनमा गुनगुनिने कुरा पनि आफूहरूले कोही कोही बेला खुलियो भने नि साथीहरूसँग एकदमै झनै रमाइलो लाग्छ। सेयर गर्दा त झन् राम्रो लाग्छ। कि कस्तो लाग्छ हौ साथीहरू हजुरहरूलाई? मलाई चाहिँ साह्रै राम्रो लाग्छ र म हजुरहरूसँग सेयर गरेको। बाई बाई सबैजनामा।